यी हुन् उपत्यकावासी अविचन्द गौतम। मंगलबार धेरै व्यस्तताका बावजुद नापीका कामका लागि ललितपुर नगरपालिका आएका उनी गेटमा पुग्न नपाउँदै निराश भएर फर्किनु पर्यो।
बाटो प्रमाणित गराइ माग्नको लागि जग्गा घर जग्गा बिक्रीको लागि बाटो चाहिँ के भन्छ त्यो बाटो प्रमाणित गराउनुपर्छ वडाबाट। त्यो सेवा लिनको लागि आएको थिएँ एक नम्बर वडामा। अनि एक नम्बर वडा आउँदाखेरि एक नम्बर वडाको तालचो लागेको देखेँ। अनि एक नम्बर वडाको सचिवज्यू हाम्रो एकजना चिनेको हुनुहुन्थ्यो, उहाँलाई फोन गर्दाखेरि हाम्रो वडाको यस्तो कार्यक्रम बन्द छ, अहिले वडाहरू सब बन्द गरिरहेको छौँ, तपाईँ एकचोटि नगरपालिकामा गएर कुरा गर्नुहोस् भन्नुभयो र म यहाँ आएको थिएँ अहिले। अब यहाँ आउँदा पनि यस्तो देखिरहेको छु, समस्या छ। अनि हामी सेवाग्राही त विभिन्न कामहरू हुन्छन्, अप्ठ्याराहरू हुन्छन् होइन, अब दिनपछि धाइराख्न गाह्रो हुन्छ, बिहान बेलुका बच्चाहरू पाल्नुपर्ने अवस्था आउँछ।
उनी मात्र होइन, उपत्यकाका सबै स्थानीय निकाय बन्द हुँदा विभिन्न कामले कार्यालय धाउने सेवाग्राहीहरू कार्यालयको गेटमा लागेको तालाबन्दी र छेउमै टाँसेको कर्मचारी ट्रेड युनियनको अनिश्चितकालीन बन्द लेखिएको ब्यानरलाई हेरेर निराश भएर फर्किने गरेका छन्।
म आएको बेला मेरो 2-3 दिन मात्रै टाइम हुन्छ। त्यो टाइममा मैले सबै काम आफ्नो काम भ्याउनु पर्ने हुन्छ हैन। त्यो नभ्याउँदाखेरि चाहिँ साह्रै मर्का पर्छ। जुन हिसाबले चाहिँ नि नगरपालिकाले जनतालाई सेवा दिनुपर्ने हो त्यो दिन सके जस्तो लाग्दैन हैन।
स्थानीय निकाय ट्रेड युनियन केन्द्रीय समन्वयन समितिको संयोजनमा कर्मचारीले सोमबारदेखि काठमाडौँ महानगरपालिकाको काम कारबाही पनि ठप्प गरेपछि सेवाग्राही बाहिरबाटै फर्कन बाध्य भए। स्थानीय निकायको कामकाज नै ठप्प हुने गरी मुलुकभरका स्थानीय निकायका कर्मचारी आन्दोलित भएपछि सेवाग्राही समस्यामा परेका छन्। यता संविधानमा उल्लेख भए बमोजिम संघीय संरचनामा आफूहरूको सम्मानजनक समायोजन गरिनुपर्ने माग गर्दै मुलुकभर स्थानीय निकायका कर्मचारी आन्दोलनमा उत्रेका हुन्। स्थानीय निकाय कर्मचारी ट्रेड युनियनले समायोजन, स्थायित्व, स्थानीय निकायको चुनाव, कोषको व्यवस्था लगायतका विभिन्न 18 बुँदे माग राखेर अनिश्चितकालीन हडताल गरेको हो।
यहाँ गलत किसिमले इन्टरप्रिटेसन भएको छ। उहाँहरू एक किसिमले गरिरहनु भएको छ, हामी एक किसिमले। हाम्रा माग र मुद्दाहरू एकदम जेन्युन छन्। निजामती कर्मचारी र स्थानीय निकायमा कार्यरत कर्मचारी भनेको एक सिक्काका दुईटा पाटा हुन् भनेर भन्दै आएका छौँ हामीले। एउटा खोटो रह्यो भने काम लाग्दैन र निजामती कर्मचारी स्थानीय तहमा आउँदै हुनुहुन्छ र स्थानीय तहमा रहेका कर्मचारीहरू निजामतीसित बसेर छलफल गरेर काम गर्दै हुनुहुन्छ एउटै टेबलमा। त्यो कर्मचारी बिचमा समायोजन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
संविधानको धारा 302 को दफा 2 मा सरकारी सेवामा कार्यरत राष्ट्रसेवक कर्मचारीलाई नेपाल सरकारले कानून बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सक्ने उल्लेख छ। तर संविधानमा उल्लेखित व्यवस्थालाई सरकारले सिधै उल्लङ्घन गरी अस्थायी र ज्यालादरी निजामती कर्मचारीलाई स्थानीय तहमा ल्याएर तहगत रूपमा कार्यालय सञ्चालन गर्ने नीति बनाएको उनीहरूको आरोप छ। स्थानीय तहको कर्मचारी निजामती तहको प्रदेश स्तरीयमा पनि जाने नीति बनाउनु पर्ने माग उनीहरूले गरेका छन्।
यसलाई अलिक गलत किसिमले गइरहेको छ। भोलिको दिनमा उहाँहरूले आफूलाई केन्द्रित बनाउनु भएको छ र स्थानीय निकायमा कार्यरत कर्मचारी 20,000लाई हेरेर केन्द्रीकृत गरेर हेरेर उहाँहरूले नीति बनाउनु त्यो गलत छ। हामीहरूले भनिरहेका छौँ तपाईँहरूले यदि त्यस्तो नीति बनाउनुहोस्, भोलि बिहान स्थानीय तहलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नु, 20,000 कर्मचारीलाई हेरेर नीति नबनाउनुहोस् भन्ने हाम्रो माग हो। हामीहरूले भनिरहेका छौँ तपाईँले 20,000 कर्मचारीलाई हेरेर नीति बनाउनु भने इभन हरिलाई हेरेर नीति बनाउनु भने गलत हुन्छ र समग्र 80,000 कर्मचारीहरूलाई व्यवस्थापन गर्नको लागि कस्तो नीति बनाउनुपर्छ त्यो स्पष्ट हुनुपर्छ भन्ने माग हो।
गत माघ 19 गतेदेखि आन्दोलनमा उत्रेका स्थानीय निकायका कर्मचारीहरू सम्पूर्ण सेवा बन्द गरेर सम्बन्धित कार्यालयमा धरनामा बस्ने गरेका छन्। आन्दोलनले स्थानीय निकायबाट प्रवाह हुने विकास निर्माण, नागरिकता सिफारिस, जन्म दर्ता, विवाह दर्ता, सामाजिक सुरक्षा लगायत सेवा ठप्प भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र जय तामाङका साथमा सृजना राई, काठमाडौँ।